हेलो एभ्रिवान, आज चाहिँ हामी इलेक्ट्रोनको मोसन इन हामीले के पढिन्छ भन्दाखेरि म्याग्नेटिक फिल्ड पढिन्छ है त। ल, हिजो हामीले इलेक्ट्रिक फिल्ड पढ्यौँ। इलेक्ट्रिक फिल्ड भने इलेक्ट्रोनले कहाँसम्म इलेक्ट्रिक फोर्स एक्सपिरियन्स गर्ने ठाउँ भनेर बुझिसक्यौँ। अब हामीले आज पढिन्छ motion of electron in electric के अरे म्याग्नेटिक फिल्ड है त। अब हामीले के बुझौँ भन्दाखेरि सबभन्दा सुरुमा म्याग्नेटिक फिल्ड र इलेक्ट्रिक फिल्डको डिफ्रेन्स बुझौँ के। जस्तै म्याग्नेटिक फिल्डमा चाहिँ र इलेक्ट्रिक फिल्ड है त। जस्तै हामीले कुनै पनि चार्ज क्यू छ, ल चार्ज क्यू राखिदिउँ है। अब चार्जले इलेक्ट्रिक फिल्डमा मोसनमा भए पनि फोर्स एक्सपिरियन्स गर्छ र रेस्ट अथवा स्टेसनरी भए पनि फोर्स एक्सपिरियन्स गर्छ क्या। तर म्याग्नेटिक फिल्डमा चाहिँ जहिले पनि मोसनमा मात्र फोर्स एक्सपिरियन्स गर्छ र त्यो फोर्सलाई दिइरहेको हुन्छ एउटा फर्मुलाहरूले। फोर्स भनेको चाहिँ charge into V cross B vector है त। भी भनेको चाहिँ भेलोसिटी भेक्टर, बी भनेको चाहिँ म्याग्नेटिक फिल्ड। सिम्पल छ कुरा है। हामीले एउटा बेसिक डिफ्रेन्स, बेसिक अनि इम्पोर्टेन्ट डिफ्रेन्स के बुझौँ भन्दाखेरि रेस्टमा ओन्ली इलेक्ट्रिक फिल्डमा फोर्स पाउँछ है, तर मोसनमा बोथ हो के, बोथ है त। यो कुरा बुझौँ। अब हामीले के गर्यौँ भन्दाखेरि एउटा इलेक्ट्रिक फिल्ड सेटअप गऱ्यौँ है। मैले यस्तो क्रस क्रस दिएँ। क्रस क्रस भनेको के हो म बुझाउँछु, सिम्पल छ। र एउटा डट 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 दिएँ है त है। अब यो इलेक्ट्रिक फिल्डहरूको कुराहरू उता इएमआईहरूतिर हामीले पढिन्छ धेरै नै है। अब यहाँनिर बुझौँ, यो भनेको चाहिँ इनसाइड इलेक्ट्रिक फिल्ड हो है, यो भनेको चाहिँ आउटसाइड आइरहेको इलेक्ट्रिक फिल्ड बुझिन्छ क्या। अब यहाँनिर हेरौँ, अब के बुझौँ भन्दाखेरि जस्तै मैले यसलाई यता ल्याउँछु है त। अब यो भित्र गइरहेको के अरे म्याग्नेटिक फिल्ड, म्याग्नेटिक फिल्डलाई मैले फेरि इलेक्ट्रिक फिल्ड बनाएको। सपोज यहाँबाट मैले इलेक्ट्रोनलाई यहाँबाट ल्याएँ, ल्याउँदाखेरि पाथ कस्तो देखियो भन्दाखेरि यस्तो सर्कुलर पाथ देखियो। कस्तो सर्कुलर पाथ देखियो है त। र जहिले पनि के बुझियो भन्दाखेरि यता यदि भेलोसिटी छ, भेलोसिटीको भेक्टर छ भने यता फोर्सको डिरेक्सन आयो कि फोर्स चाहिँ यतातिर लाग्यो भनेको। जस्तै यहाँनिर मैले थोरै बनाउँछु है त। यो इलेक्ट्रिक के अरे म्याग्नेटिक फिल्ड हो, यो चाहिँ म्याग्नेटिक फिल्ड। मैले जस्तै इलेक्ट्रोन यसरी पठाएँ भने यसको यस्तो हो क्या, सिम्पल हेरौँ है त। भेलोसिटी यता, फोर्स यता, भेलोसिटी यता अनि फोर्स यता। कस्तो मैले के गरेँ भने यसको त यो हुन्न नि त, भेलोसिटी त यो त यसरी मुभ गरेर हुन्छ, फोर्स यता है। जहिले पनि अब यहाँनिर म इजी तरिकाले देखाइदिन्छु। इलेक्ट्रोन यसरी आयो र यसरी घुम्यो क्या है त। यो चाहिँ भएन, यसरी इलेक्ट्रोन आयो यसरी घुम्यो क्या। र यो भनेको चाहिँ सर्कुलर पाथ चाहिँ यसले फलो गरेको भनेर हामीले बुझ्ने है त। यसरी भनेको जहिले पनि यसको भेलोसिटी यता फोर्स यता। यहाँ आउँदाखेरि इलेक्ट्रोन यहाँ छ, यसको भेलोसिटीको डिरेक्सन यतातिर, फोर्स यता लगाइरह। यहाँ आउँदा भेलोसिटीको डिरेक्सन यता, फोर्सभित्र। भनेको चाहिँ यसले चाहिँ एउटा सर्कुलर पाथ फलो गर्छ। कति बेला त नि यो भनेको 90 डिग्रीमा फाल्दाखेरि, 90 डिग्रीमा फाल्दाखेरि है। फोर्स भनेको के थियो? क्युभी क्रस बी है। फोर्स भनेको क्युभिबी साइन थिटा आयो है त। र हामीलाई थाहा साइन 90को भ्यालु भनेको 1 हो है। साइन 90 भनेको 90 डिग्रीसित भनेको चाहिँ के भन्दाखेरि velocity and magnetic field perpendicular to each other है त। यस्तो केसमा चाहिँ यो चाहिँ सर्कुलर पाथ गर्दो रहेछ है। हाम्रो 12 क्लासमा जस्तै यो 0 टु 90 को बिचको अरू एङ्गलहरूमा फाल्यो भने चाहिँ हेलिकल सेप आउँछ क्या। हेलिकल सेप भनेको चाहिँ यसरी फाल्यो भने यसरी आयो, यसरी आयो, यस्तो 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 सेप बन्छ क्या। त्यो हाम्रो यहाँ डिटेलमा चाहिँदैन, उता इन्ट्रान्सतिर चाहिन्छ है त। त्यो मैले अलि पछि नै पढाउँछु। र 0 डिग्रीमा फाल्यो भने के हुन्छ होला भन्दाखेरि फोर्स भने के लाग्छ? क्युभिबी साइन 0 हुन्छ, फोर्स लाग्दैन, 0 हुन्छ। ठिक छ। अब हामीले यहाँ एउटा कुरा डिराइभ गरौँ है त। ल, जस्तै यो इलेक्ट्रोन यहाँबाट आयो, तल आयो। जस्तै प्रोटोन भएको भए चाहिँ यसरी माथि जान्थ्यो है त। यदि इलेक्ट्रिक फिल्डभित्र कोतिर भएको भए इलेक्ट्रोन तल आयो, इलेक्ट्रोन, प्रोटोन चाहिँ माथि हुन्थ्यो है त, माथितिर जान्थ्यो। अब यहाँनिर हेरौँ, जस्तै यसरी यो सर्कुलर पाथमा घुमाउनलाई भित्रतिर एउटा फोर्स लागिरहेको हुन्छ, त्यसलाई भन्छ सेन्ट्रिपिटल फोर्स है। सेन्ट्रिपिटल फोर्स, सेन्ट्रिपिटल फोर्सको फर्मुला भनेको के भन्छ भन्दाखेरि फोर्स भनेको एमभी स्क्वायर बाई are है। सेन्ट्रिपिटल एसिलरेसन भनेको के त? एसिलरेसन भनेको भी स्क्वायर बाई are, अनि फोर्स भनेको चाहिँ मास इन्टु एसिलरेसन आएर एमभी स्क्वायर बाई are आएको। यहाँनिर हेरौँ, यो भित्रको सेन्ट्रिपिटल फोर्स छ, ठिक छ। र हामीलाई थाहा म्याग्नेटिक फोर्स भनेको के हो? बी क्युभी साइन थिटा। हामीले सपोज गर्छौँ 90 डिग्रीमा फाल्छौँ है त, 90 डिग्रीमा फाल्छौँ। 90 डिग्रीमा फाल्दाखेरि फोर्स भनेको बी क्युभी हुन्छ र यो दुईटा इक्वल हुनुपर्छ। किन भन्दाखेरि सेन्ट्रिपिटल फोर्स भनेको घुमाउने फोर्स हो र त्यहाँनिर लागेको भनेको चाहिँ फेरि म्याग्नेटिक फोर्स हो। त्यस कारणले MV square by R equals BQV हुन्छ। भी भेलोसिटी, एउटा भेलोसिटी काट्यो। हामीले सोधिन्छ रेडियस के हो यो सर्कलको बनाएको चार्ज क्यूले भनेर सोध्यो भने हामीले रेडियसलाई MV by BQ equals radius आयो। सिम्पल छ कुरा। र अर्को हामीलाई के थाहा भन्दाखेरि भेलोसिटी भनेको आर ओमेगा हो, आर ओमेगा हो। भेलोसिटी बाई रेडियस भनेको के आयो? ओमेगा आयो। यो ओमेगा भनेको के हुन्छ? Angular velocity. हामीले पढेको छौँ linear velocity equals radius into angular velocity है त। अब रेडियसको एउटा फर्मुला बनिसक्यो। सिमिलरली हामीले के गर्छौँ यहाँनिर टाइम पिरियड निकाल्छौँ। भी बाई are भनेको के आयो? ओमेगा भनेको 2 पाई बाई टी है त। भी बाई आरको सट्टामा 2 पाई बाई टी लेख्न मिल्छ। अब हामीले यहाँबाट निकालौँ, भी बाई are भनेको चाहिँ बिक्यू बाई एम आयो, यो भनेको 2 पाई बाई टी आयो, BQ by M. Time period भनेको 2 पाई एम बाई बिक्यू। ठिक, यो दुईवटा रिलेसन हो एकदम इम्पोर्टेन्ट। हाम्रो यहाँबाट के के आयो? रेडियस भनेको चाहिँ एमभी बाई बिक्यू र टाइम पिरियड भनेको चाहिँ 2 पाई एम बाई बिक्यू। एकदम इम्पोर्टेन्ट कुराहरू निकालियो यहाँनिर है। अब मोमेन्टमको टर्ममा नै हामीले निकाल्न मिल्छ। रेडियस भनेको चाहिँ मास इन्टु भेलोसिटी भनेकै मोमेन्टम हो बाई बिक्यू। अब हामीलाई थाहा काइनेटिक एनर्जी भनेको के? 1 by 2 MV square. ठिक, काइनेटिक एनर्जी भनेको फेरि 1 बाई 2 लेखेँ मैले, अनि mass into velocity into velocity गरेँ, फेरि मासले मल्टिप्लाई गरेँ बाई मास। यो यहाँनिर के हो भन्दाखेरि सिम्पल छ। यो भीलाई मैले यहाँनिर म यसरी देखाउँछु, यो भीलाई मैले यहाँनिर टुक्राएँ दुईवटा भीमा, एउटा मास माथि थपेँ, एउटा मास तल थपेँ। सिम्पल कुरा हो, त्यही हो। अब एमभी भनेको मोमेन्टम हो, फेरि एमभी भनेको मोमेन्टम हो। सो काइनेटिक एनर्जी भनेको के आएछ? P square by 2 M. पीलाई हामीले के मान्यौँ? मोमेन्टम। ठिक, ल रेडियस भनेको मोमेन्टम बाई बिक्यू आयो हैन।
सो मोमेन्टमको यहाँबाट भ्यालु के आयो? Root over two m kinetic energy, radius equals root over two mass kinetic energy by b cube। अब यो पनि एउटा फर्मुला बन्यो काइनेटिक एनर्जीको टर्ममा, अथवा रेडियस भनेको चाहिँ मोमेन्टम बाई बी क्यु पनि बन्यो एउटा है। रेडियस भनेको यो पनि बन्यो। सो यो एउटा फर्मुला भयो, यो एउटा फर्मुला भयो, यो एउटा फर्मुला भयो, यो एउटा फर्मुला भयो। यसको बेसिक कुरा जे भए पनि हामीले यहाँनिर के बुझ्नुपर्छ भन्दाखेरि सधैँभरि सिम्पल एउटा कुरा बुझ्नुपर्छ, त्यहाँबाट सबै कुरा आउँछ। जुन यो सेन्ट्रिपिटल फोर्स छ, this is equals to m के अरे बिक्युभी साइन थिटा। जहिले पनि बुझौँ, हामीलाई यहाँनिर 90 डिग्रीको केस सल्भ गर्न दिइरहेको हुन्छ धेरै, होइन? हेलिकल त्योवाला धेरै हुन्न है। MV square by R equals BQV, यही सल्भ गरेर धेरै कुरा निकालिन्छ। अनि भेलोसिटी भनेको चाहिँ आर इन्टु एङ्गुलर भेलोसिटी, यो रिलेसन थाहा पाउनु पऱ्यो। अनि काइनेटिक एनर्जी भनेको चाहिँ P square over two m, यो थाहा पाउनु पऱ्यो भने। अनि मोमेन्टम भनेको त एमभी भनेर यो थाहा पाउनु पऱ्यो। यति थाहा पाएपछि motion of electron in uniform magnetic field चाहिँ सकिन्छ। म्याग्नेटिक फिल्ड युनिफर्म।